संविधान दिवस कालो दिन जसरी हामीले मनाउनुपर्छ। Hello and namaste, welcome back again to our another 14th vlog and the topic is Constitution Day, संविधान दिवसको दिन विशेष भिडियो तपाईहरुलाई।
चलिए शुरू करते हैं।
आज संविधान दिवस है, सबैजनाले मनाइरहेका छन् संविधान दिवसको शुभकामना, संविधान दिवसको शुभकामना, संविधान दिवसको शुभकामना। तर अचम्म मलाई चाहिँ आज संविधान दिवस हो, नेपालमा पनि संविधान छ भन्ने चाहिँ प्रत्याभूति नै भएको छैन क्या। मलाई त्यो अनुभव नै भएको छैन कि नेपालमा संविधान पनि छ, कानुन पनि छ। अनि यो संविधान दिवस चाहिँ कसको, नेताहरूको संविधान दिवस कि यो जनताको संविधान दिवस चाहिँ हो आज भन्ने मेरो प्रश्न तपाईँहरूलाई। 2072 असोज 3 गते लागू गरेको संविधान होइन आज, अनि आज 81, लगभग 9 वर्षको दौरानमा कतिजनाले न्याय पाए होला नि त? संविधानको घेराभित्र रहेर कतिजनाले काम गरे होला नि त? संविधानको उल्लङ्घन गर्ने, नियम विपरीत काम गर्नेहरू कतिले चाहिँ सजाय पाए होला नि त? मलाई थाहा छैन आजसम्म। अनि संविधान दिवस, संविधान दिवस भनिराख्दाखेरि आज कार्यक्रम पनि भइरहेछ यहाँ दरबार मार्गमा होइन, 4 बजे आउनु है भनेर सबैजनाको फोनमा मेसेज पनि आएको होला। मलाई त मेसेज आएको छैन, खोइ सिम पुरानो भएर हो कि बा। खैर, संविधान दिवस आज, तर धेरैजना जनताहरूले चाहिँ आज संविधान दिवस होइन, आज कालो दिन हो भनेर पनि पोस्टहरू गरिराखेको छन्। आज संविधान दिवस होइन, आज कालो दिन भनेर चाहिँ उहाँहरूले मनाइराखेको छन्। र बेलुका 8 बजे चाहिँ दीप प्रज्वलन गर्ने टाइममा, दियो बाल्ने टाइममा, बत्ती बाल्ने टाइममा चाहिँ बत्ती निभाउनुपर्छ भन्ने पनि धेरैजनाको कुरा छ। हो पनि, मलाई अझैसम्म नेपालमा संविधान छ जस्तो मलाई लागेकै छैन। किन भन्दाखेरि चाहिँ त्यो अब किन भन्दाखेरि पनि तपाईँहरूलाई थाहा भएकै कुरा हो। अब नेपालको कन्टेक्स्टमा संविधानले कति काम गरिराखेको छ भन्ने कुरा। अनि यो संविधान चाहिँ नेताहरूको मात्र संविधान होला। यदि नेताहरूको मात्र संविधान थियो भने उनीहरूले गरेको गल्तीहरूको सजाय त उनीहरूले पाउनु पर्ने हो, तर पनि खोइ त छैन अहिलेसम्म। निर्मलाको हत्याकाण्ड यही टाइममा भयो, संविधानले के गर्यो होइन? अब यस्ता काण्डहरूको चर्चा नगरौँ, एउटा यो भ्लग होइन फिल्म बन्छ फेरि। संविधान मलाई चाहिँ केरा गणतन्त्र भने जस्तै केरा संविधान, नेपालको संविधान चाहिँ केरा संविधान भन्ने लागिरहेछ मनमा। अनि सबैजनाले स्वागत गरिराखेको थियो, ल नेपालको संविधान बनाउनुको लागि चाहिँ आउनु होला, दरबारमा आउनु होला, कन्सर्ट अरे। ल के को लागि कन्सर्ट गर्न लागेको, के को कन्सर्ट हो? अब सिङ्गरहरू बोलाएर कन्सर्ट गर्न लागिरहेको छन्, के को कन्सर्ट हो? त्रिशुलीमा झरेको बस भेटेकै छैन अहिलेसम्म, मान्छेहरूको लास भेटिराखेको छैन, न्याय पाउनु पर्ने मान्छेहरूले न्याय पाएकै छैनन्, अन्यायमा परेका मान्छेहरू अझ अन्यायमा छन्। अनि हामी चाहिँ संविधान दिवस मनाउने। अनि हाम्रो वहाँ कलेजमा पनि दाइहरूले आज बिहानै प्रोग्राम राख्नु भएको थियो झन्डा फेर्ने भनेर, मलाई पनि बोलाइराखेको थियो, म चाहिँ गइनँ। नगएको पनि ठिकै भएछ। त्यहाँ अब नेपालको संविधान भनेर झन्डा चेन्ज गर्ने भन्दाखेरि पनि हाम्रो पार्टीले गरेको भनेर पार्टीको नक्सा सक्सा कोरिराखेको थियो। त्यस्तो गर्ने तरिका, त्यो तरिका चाहिँ भएन, त्यो तरिका मलाई चाहिँ त्यो बुझेन। अब आज संविधान दिवस एकछिनतिर दरबारमा जाने कुरा चाहिँ थियो, तर जाउँ कि नजाउँ भइरहेको छ। त्यहाँ गएर के गर्ने? नाच्ने, उफ्रिने, खुसी हुने, खुसी भएको जस्तो गर्ने हो, खुसी भएको जस्तो गर्ने त त्यही त हो नि होइन? संविधान दिवस पहिले संविधान आएन भनेर कत्रो ठुलो तनाव थियो होइन, संविधान ल्याउनुपर्छ, संविधानकै लागि कत्रो ठुलो पनि आन्दोलन भयो, बालेनहरू पनि त्यो टाइममा संविधान चाहियो भनेर आन्दोलनमा उत्रेका थिए। अहिले संविधान छ, तर कसको संविधान हो यो? के हो, कसको संविधान हो? हाम्रो त होइन, आम जनताको त होइन यो संविधान। किन होइन भन्नुहुन्छ भने टी सर्ट लाउँदाखेरि अब समर्थक बन्यो भनेर अब पुलिसले पक्रिराखेको छन् केपी ओलीको सरकारमा। फेरि यो यसको मतलब यो होइन कि फेरि प्रचण्डको सरकारमा चाहिँ सबै राम्रो भयो भन्ने पनि होइन। फेरि यो सरकार भन्ने कुरा यस्तो रहेछ कि मैले बुझेअनुसार प्रचण्ड सरकारमा भयो केपी ओलीले दबाब दिने, यो भएन यो भएन, यो गर्नुपर्ने हो, यो गर्नुपर्ने हो, अनि मान्छेहरूलाई लाग्ने हो केपी ओलीले यस्तो भनिराखेको छ, राम्रोको पक्षमा बोलिराखेको छ भनेर भन्ने। अनि प्रचण्डको सरकार ढल्यो, केपी ओली आयो, एमाले आए, अनि प्रचण्डले औँला उठाउने, यो भएन त्यो भएन यो भएन त्यो भएन। अनि गर्ने चाहिँ फेरि केही पनि होइन यिनीहरूले। सरले भन्नुभएको थियो यो नेताहरू जुन छन्, यो नेताहरू भिआइपी नेताहरू बेलुका राति चाहिँ एउटै भट्टीका भिआइपी ग्राहकहरू हुन् अरे क्या। दिउँसो जे भने तापनि, जहाँ गए तापनि, जसको विरोध गरे तापनि यिनीहरू अन्तिममा मिलिराखेको हुन्छन्, सबै मिलिराखेको हुन्छन्। तपाईँले भन्नै पर्दैन म एमाले, म माओवादी, म काङ्ग्रेस भनेर भन्नै पर्दैन, तपाईँहरूको नेताहरू मिलिराखेका छन् राति। अनि उनीहरूले भने ल आज तपाईँले यो भन्नुभयो ठिक छ, गुड, भोलि म यसरी कुरा पल्टाएर यस्तो भन्नेछु। यिनीहरूको तरिका। अनि गणतन्त्र लोकतन्त्र भएको देशमा अब संविधान के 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 गरेर मनाउने क्या, के के काट्नु, के काट्नु आज संविधान दिवसमा? खोइ के को खुसियालीमा काट्ने हो? हुन त आजभोलि हरेक सेलिब्रेसनमा के काट्ने चलन छ, नेपालको नक्सा बनाएर दीप प्रज्वलन गरिन्छ संविधान दिवसमा। तर आज चाहिँ सबैजनाले बत्ती निभाएर बस्ने हो, बरु बिजुलीको बिल पनि थोरै उठ्छ नि त, त्यसमा बरु फाइदा छ। बाँकी यो संविधान दिवसको शुभकामना यता उता भनेर यो केही छैन। बरु संविधान नहुँदाखेरि पनि ढुक्कै थियो, अहिले हुँदाखेरि झन् तनाव, अपराधीहरूलाई पक्रिन सकेको छैन, मान्छेहरू फरार छन्, भागिराखेको छन्। आज संविधान दिवसको दिन पनि कतिजनाको रेप भइसक्यो। आज संविधान दिवसको दिन पनि कतिवटा रेप भइसक्यो थाहा नै छैन यहाँ। अब त्यो पक्राउ हुँदैनन् फेरि। कतिजना मान्छे मारिसके, कतिजना मान्छे उहाँ पर्खिराखेका छन् सरकारले केही गर्ला नि त भनेर। संविधान दिवस त्यही माथि दरबार मार्गमा अब कन्सर्ट राखेर बाटो बन्द छ आज। दुःख कसले पायो? जनताले। अनि अलिकति पनि कमन सेन्स छैन है के हो हाम्रो यो नेताहरूको? बाटोमा गर्न जरुरी छ, त्यहाँ लाखौँ अट्ने त्यो के अरे टुँडिखेल खाली छ त, बाँझो छ त, त्यहाँ चाहिँ के बाख्रा चराउनु? अब बाटो बन्द गरेर जनतालाई दुःख दिएर के गर्न खोज्या, के गर्न खोज्या? भिडभाड लाएर नाचगान गरेर ए संविधान दिवस उग्र तरिकाले मनाए भनेर उहाँ न्युज पेपरमा छाप्ने मात्र काम हो। असलमा जनतालाई आएर सोध्नु पर्यो नि त संविधानको बारेमा, संविधानको प्रत्याभूति भएको छ कि छैन, संविधान कतिको लागू भएको छ, यहाँ न्यायाधीश, न्यायालय, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, समाजसेवी सब बिकिराखेको बेलामा के को आधारमा मनाउने संविधान? के मलाई यो दुःख लागिरहेको छ, संविधान किन मनाउने? संविधान मनाउने हो, तर त्यो संविधान मनाउने जुन संविधानमा खुसी छन् जनताहरू। नेपालमा त त्यो छैन। भने पछाडि किन मनाउने संविधान? जरुरी नै छैन संविधान दिवस। अब के भन्नु योभन्दा बढी? बाटो बन्द छ दरबार मार्गमा आज, बाटोमै कन्सर्ट। अरे टुँडिखेलमा गरेको भए के हुन्थ्यो? टुँडिखेलमा गरेको भए के हुन्थ्यो कन्सर्ट खाली ठाउँमा? अनि उहाँ आन्दोलन पनि माइती घरमा हुन्छ, जहिले डेली आन्दोलन हुन्छ त्यहाँ। आन्दोलन कहाँ गर्ने? माइती घरमा। सानो बाटो बन्द, अनि त्यहाँ आन्दोलन भएको कारणले गर्दाखेरि बाटो जाम, अनि त्यहाँको जामले गर्दाखेरि नयाँ बानेश्वरदेखि लिएर तिनकुने कोटेश्वर हरेक ठाउँमा जाम हुन्छ। अनि त्यो आन्दोलन चाहिँ टुँडिखेलमा गर्न दिएको भए के हुन्थ्यो? 50 जनाको ठाउँमा त्यहाँ 500 जना भेला हुन्थे, 5000 जनासम्म भेला हुन सक्थे होइन? ठाउँ पनि खाली थियो, जाम हुँदैन थियो। आन्दोलन भनेको के हो भन्ने कुरा चाहिँ अनि देखिन्थ्यो नि त त्यहाँ।
टुँडिखेलमा भएको भए एउटा सानो ठाउँमा आन्दोलन गरेको छ, दुई चारवटा माइकिङ गरेको छ, दुई चारवटा ट्याम्प्लेट बोकेको छ, अनि के भन्ने? त्यस्तै आजको कार्यक्रम पनि टुँडिखेलमा राखेको भए के हुन्थ्यो भन्नु त? के चाहिँ हुन्थ्यो होला त? बाटो बन्द हुँदैन थियो, अनि मान्छेहरू सबैतिरबाट पनि आउन सक्थे क्या, त्यहाँ सक्छन् पनि। अब अहिले दरबारमार्ग जानुपर्ने भन्दैछ साथीले, त्यही कन्सर्टमा जाउँ कि नजाउँ भइराखेको छ मलाई। कुन बाटो जाने होला, हिँड्दै जाँदाखेरि कतिखेर पुग्नु, फर्किनु पनि पर्यो। अनि विभिन्न गीत गाउने सिङ्गरहरू बोलाइराखेको छन्, त्यो मान्छे उफ्रिन्छन् नि त होइन, नाच्छन् गाउँछन्। अनि त्यतिको आधारमा संविधान दिवस मनाइयो अरे। ल, अरे त्यो संविधानको कुरा लागु भएको छैन, त्यो संविधान नै फलो गरेको छैन कसैले, त्यो संविधानको मतलबै छैन, केरा संविधान बनाउनु, कस्तो संविधान बनाउनु हौ? रुन आउँछ यस्तो कुरा गर्दाखेरि मलाई। कसरी के भन्ने, कसलाई के भन्ने, हाम्रो कुरा कसले सुन्ने, कसले सुन्ने, कसले बुझ्ने? प्रधानमन्त्री टी सर्ट लगाएको आधारमा मान्छे पक्रेर जेल हालिराखेको छन् भने अब संविधान कस्तो संविधान भन्ने कि? टी सर्ट, बालेनको टी सर्ट, बालेनको फेस छापेको टी सर्ट लाउँदाखेरि अब ल केपी ओलीले पुलिस लगाएर पक्राउ गर्यो अरे। ल, कस्तो संविधानमा पर्यो क्या यो, कस्तो संविधानमा पर्यो? हेर्नु गाइज, यो संविधानले हामीलाई केही खान दिँदैन, संविधानले न लाउन दिन्छ न न्याय दिन सकेको छ जनतालाई। यो संविधान बेकारको संविधान हो, बेकारको संविधान हो। नेपालमा संविधान छ भन्दाखेरि छ भन्ने मात्र हो, तर त्यो संविधानको प्रत्याभूति गर्न मैले चाहिँ सकेको छुइनँ, म एउटा साधारण जनताले चाहिँ सकेको छैन। हेर्नुहोस्, अब तपाईँले गर्नुभएको छ भने तपाईँलाई शुभकामना, यदि भएको छैन भने पनि के गर्ने त होइन। मेरो भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद। बत्ती बाल्न पर्दैन, बरु बत्ती निभाइदिनु, तपाईँको बिजुलीको बिल बच्छ। र आज यति गरौँ। So thank you so much for watching. Constitution डेको शुभकामना चाहिँ म दिन चाहन्न। जब यहाँ हरेक जनताले न्याय पाउँछन्, हरेक जनता बाँच्न लायकको ठाउँ बन्छ नि यो देश, अनि त्यति बेला चाहिँ संविधान दिवसको शुभकामना भनेर म तपाईँहरूलाई फेरि पनि अर्को भिडियोमा भन्नेछु। तर योचोटि चाहिँ भन्नेवाला छैन, किनकि योचोटिको संविधान दिवस कालो दिन जसरी हामीले मनाउनुपर्छ। It's a black day. So thank you so much for watching. See you on our next video in our next topic. Till that time, take care and God bless you. If you are new here, then subscribe my channel for daily vlog and a new content. If you are old and already subscribe my channel, then thank you very much. Thank you for watching.